एउटा चाहिँ बेला बेलामा देखिने यो लिक्विडिटी जुन तरलताको अवस्था छ, यो कहिले धेरै बढी हुने कहिले एकदमै कम हुने अवस्थाबाट गइरहँदाखेरि चाहिँ अलिकति ब्याङ्किङ इन्डस्ट्रीलाई जुन किसिमले हामी काम गर्न सक्थ्यौँ, जुन किसिमले हामीले आफूले आफूलाई डेभलप गरेका थियौँ over the period of time, यति बेला चाहिँ अलिकति अप्ठ्यारो स्थितिले गर्दाखेरि ब्याङ्किङलाई कता कता अलिकति रिस्कतिर गइरहेको हो कि भन्ने हामीले बुझिरहेका छौँ। अहिलेको अवस्था चाहिँ करिब धेरै नै लिक्विडिटी 700 अरब जतिको लेन्डेबल फन्ड लिएर हामी बसिरहेछौँ, जसलाई चाहिँ हामीले यसको व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ भोलिका दिनमा हामी अलि बढी जोखिममा पुग्न सक्ने सम्भावना पनि हामीले देखिरहेछौँ। र यो जुन किसिमको यो प्राइभेट सेक्टरको कन्फिडेन्स लो भएको अवस्था र व्यापार व्यवसायमा आएको सुस्तता, यो आर्थिक गतिविधि हुन नसक्दाखेरि अहिले आएर चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा यो जुन खराब कर्जाको अवस्था छ त्यो पनि अलि अप्ठ्यारो स्थितिमा हामी पुगेका छौँ। गत क्वार्टरको हेर्ने हो भने हामी 4% भन्दा माथिको एनपिएमा हामी पुगिसकेको अवस्था छ। तर त्यो भनिरहँदाखेरि हाम्रो नेट एनपिए चाहिँ 1%को हाराहारी मात्र छ र यो एनपिए पनि फेरि यो साइकल अनुसार अरू हाम्रा जस्ता देशहरू साउथ एसियामा हेर्ने हो भने हामी अझै पनि राम्रो गरिरहेछौँ। तर त्यो भनिरहँदाखेरि समस्या चाहिँ हामीले अहिलेसम्मबाट सजग हुनुपर्ने अवस्था चाहिँ हामीले देखिरहेछौँ। र तेस्रो कुरा चाहिँ अहिले जुन किसिमको यो अवस्था रह्यो, अलिकति चाहिँ अनिश्चितताको अवस्था र अलिकति धेरै नै एउटा खालको इन्स्टेबिलिटीको कारणले गर्दाखेरि पछिल्लो समय ब्याङ्किङ इन्डस्ट्रीमा अलिकति हाम्रा स्टाफहरू छोडेर जाने जुन ह्युमन रिसोर्सेसको एट्रिसनको कुरा छ त्यो बढ्दै गइरहेको छ र धेरै अहिलेको अवस्थामा चाहिँ धेरै यस्ता स्टाफहरू चाहिँ नेपालमा होइन कि बाहिर नै पलायन हुन खोजिरहेको अवस्था पनि छ, जुन चाहिँ आफैमा एक किसिमले धेरै च्यालेन्जिङ अवस्था पनि हो जस्तो लाग्छ। यी सबै कारणहरूले गर्दाखेरि नेपालको ब्याङ्किङ इन्डस्ट्रीको रिटर्न अन इक्विटी घटिरहेछ। जुन किसिमले बाहिर अलिकति कुरा हुने गर्थ्यो, अहिले आएर 9%को हाराहारीमा रिटर्न अन इक्विटी छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो अलिकति सबैबाट चाहिँ अलिकति एउटा लेभलको कन्फिडेन्स घट्न गइरहेको हामीले देखेका छौँ। बेला बेलामा हुने स्टाफहरूतिरको धरपकड र बेला बेलामा ब्याङ्किङमा बाहिरबाट हुने कुराहरूमा सरकारले खासै धेरै कुनै काम गर्न नसक्दाखेरिको अवस्थामा चाहिँ हामी यो अवस्थामा पुगेको छौँ र यसबाट हामीले बाहिर आउनुपर्ने अवस्था छ। र आजको दिनमा हामीले जति कन्ट्रिब्युट गरेको छौँ त्यो अनुसार चाहिँ त्यो खालको चाहिँ अटेन्सन हामीले सायद सरकारबाट पाउन नसकिरहेको हो कि बाहिरी क्षेत्रबाट भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ। र यो भनिरहँदाखेरि चाहिँ अहिलेको बेलामा चाहिँ ब्याङ्किङ सेक्टरको एउटा लेभलको जुन कन्फिडेन्स छ त्यो कन्फिडेन्स चाहिँ अलिकति लो अवस्थामा पुगिरहेको भन्ने पनि हाम्रो बुझाइ छ। तर त्यो भनिरहँदाखेरि अघि नै मैले सुरुमा पनि निवेदन गरेँ, हाम्रा धेरै कुराहरू इन्डिकेटर्सहरू राम्रो अवस्थामा छन्, सबै किसिमका हामी गइरहेछौँ र सेन्ट्रल ब्याङ्कबाट पनि हामीले राम्रो सपोर्टहरू चाहिँ पाइरहेको अवस्था चाहिँ छ।
समस्याहरूका बारेमा धेरै कुराहरू आइसक्यो, धेरै समस्याहरू छ। रिकभरीको समस्या छ, एनपिए म्यानेजमेन्टको समस्या छ, डिभिडेन्डकै समस्याहरू पनि आए। अब तर पनि कस्तो छ भने अब यी सबै समस्याहरूलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्ने अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कबाट पछिल्ला समयमा डिरेक्टिभ्सहरू, रेगुलेसनहरू जुन परिमार्जन हुँदै आएका छन् त्यसले पनि ब्याङ्किङ इन्डस्ट्रीलाई एउटा साउथ एसियामा एक लेभलको चाहिँ स्ट्रङ ब्याङ्किङ इन्डस्ट्री चाहिँ नेपालको रहेको छ। त्यसमा चाहिँ हामीले वास्तवमा सेन्ट्रल ब्याङ्कलाई प्रति हामी आभारी हुनैपर्छ र हामीले पनि एज अ ब्याङ्करको हिसाबले प्रुडेन्समा, गभर्नेन्समा, कम्प्लायन्समा सधैँ नै हामी नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका मार्गदर्शन, नीति निर्देशन, डाइरेक्टिभ्सहरू सबैलाई पालना गरेर नै अगाडि बढिरहेकै छौँ र बढिरहने नै हो। त्यसै कारणले गर्दा नै आज ब्याङ्कर्सहरूको ब्याङ्कको स्थिति इभन रिटर्नमा हामी गर्न नसके पनि भित्री रूपमा चाहिँ राम्रै बलियो अवस्थामा चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्री छ जस्तो मलाई लाग्छ। र कन्ट्री रेटिङको हिसाबले पनि अहिले हामीलाई एउटा कमसेकम एउटा भए पनि एकदम पोजिटिभ कुरा चाहिँ हामीले सुन्न पाएको थियौँ केही समय अगाडि। त्यसमा पनि त्यसमा जुन रेटिङ हामीलाई आएको छ वास्तवमा हामीले चाहिँ एक लेभलको गर्व गर्न लायकै विषय छ। यसमा पनि म विशेषतः नेपाल राष्ट्र ब्याङ्कलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
आफूले आफैलाई ऋण नदिने, दोस्रो अर्कालाई ऋण दिँदाखेरि ठिक खस्रो भाषामा घुस नखाने, ग्राहक चाहिँ असल हुनुपर्ने, उसको कमाइ असल हुनुपर्ने र त्यसपछि उसको धितो असल हुनुपर्ने। यदि 5 सिद्धान्तलाई जसले मानेनन् विगतका ब्याङ्करहरू जेलमा गए। त्यसकारण मैले यो गुरुमन्त्र सबैले जाने कुरा हो, मैले मात्रै जाने कुरा होइन, तर जसले जानेनन् जेल गए। अनि अब यो अचम्म लाग्दै लाग्दै जाँदाखेरि आजकल चाहिँ राष्ट्र ब्याङ्कले ब्याङ्कका अध्यक्ष, सञ्चालक, सिओसँगको छलफलमा अब लाभांशको धेरै आश नगर्नुहोस्, के अरे आफ्नो सिओलाई लाभांशको लागि धेरै दबाब नदिनुहोस् भनेको सुन्दा मलाई चाहिँ अचम्म लाग्छ। ब्याङ्कहरूले सुशासनलाई उच्च महत्त्व अथवा उच्च प्राथमिकतामा राखेर राष्ट्र ब्याङ्कको निर्देशनहरूको पूर्ण पालना गरी उच्चतम दरको चाहिँ लाभांश बाँड्न सक्षम हुन्छ भने त्यस्तो ब्याङ्कलाई सबैले प्रोत्साहित र माया गर्नुपर्छ। ब्याङ्कहरूले धेरै लाभांश बाँड्छन् भनेर राष्ट्र ब्याङ्कले धेरै प्रोभिजन गर्न लगाउँछ भन्ने कुरा सुन्छु। ब्याङ्कहरूको नाफा वृद्धि हुँदा सरकारको राजस्व पनि बढ्छ भन्ने कुरा कसैले बुझेको छैन।